के कुनै कुरा पत्याउनु पाप हो? नाबालक छोराछोरी छोडेर उनीहरूकै आमा पहिला गइन् र भनिन्, म तिमीहरूकै भविष्यका लागि हिँडेकी हुँ, पहिला हिँडेकी हुँ। छोराछोरीले पत्याए। छोराले कुनै साधुलाई छुरी हान्यो, धन लुट्यो र रगतमा लतपतिएर घरमा आएर सुनायो, चोरले मेरो यो हालत गरिदियो आमा, मैले केही गरेको थिएन, चोरले यस्तो गरिदियो भने त्यो उसले भनेको कुरा आमाले पत्याइन्। बिरामी लोग्ने छाडेर स्वास्नी बेपत्ता भई र खबर पठाई, म तिम्रै उपचारको लागि पैसा जुटाउँदैछु, म तिम्रै मायाले कतै बेपत्ता भएको छु, म तिम्रै उपचारको लागि पैसा जुटाउँदैछु। लोग्नेले पत्यायो। जण्या लोग्ने बेसरी रक्सी धोकेर आधा रातमा घर आइपुग्यो र कसम खायो, भोलिदेखि रक्सी छुँदै छुन्न, भोलिदेखि खाँदै खान्न भन्यो। स्वास्नीले पत्याई। चराको गुण रुखको टुप्पोमा पुगेको दुबोलाई, चराको गुण बन्नका लागि रुखको टुप्पोमा पुगेको दुबोलाई हावाले सुनायो, म भोलि पर्सि चैते हुरी बनेर तिमीलाई उडाएर फेरि जमिनमै पुर्याइदिन्छु र हरियो बनाउला है। दुबोले पत्यायो। बुझ्नुभयो नि, चराको गुण बन्नलाई रुखको टुप्पोमा पुगेको दुबोलाई हावाले सुनायो, म भोलि चैते हुरी बनेर तिमीलाई उडाएर फेरि जमिनमा पुर्याएर हरियो हुने वातावरण बनाउँछु है। त्यो कुरा दुबोले पनि पत्यायो। अब अल्छी अलि पछि मान्छेहरू आउनेछन् र हामीलाई बहुमत देऊ, हामी स्थिरता, शान्ति, समृद्धि सब दिन्छौँ भन्नेछन्, अनि हामी मान्छेहरू नै फेरि पत्याउनेछौँ। अब अलि पछि आउँछन् मान्छेहरू, हामीलाई बहुमत देऊ, हामी स्थिरता, शान्ति, समृद्धि सब दिन्छौँ भन्नेछन्, अनि हामी मान्छेहरूले पत्याउनेछौँ र उनीहरूलाई नै भोट हाल्नेछौँ। के पत्याउनु पाप हो र? यो शाश्वत सत्य। कस्तो लाग्यो विचार आफ्नो कमेन्ट सेक्सनमा राख्नुहोला। हस्त, आभार।